नेपालीहरूको रगत र पसिना चुहेको भारतको एक राज्य सिक्किम। के भन्छन् त सिक्किमका नेपालीहरू?
नेपालको मान्छे भेट्दा, नेपालीसँग बोल्दा, नेपाली बात गर्दा, नेपाली गीत सुन्दा एउटा नेपालीलाई त राम्रै लाग्छ नि।
दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। सधैँ जस्तै आज पनि तपाईहरूमाझ हामीले एउटा फरक विषयवस्तुमा भिडियो लिएर उपस्थित भएका छौँ। आजको भिडियो कुनै टाढाको देशको बारेमा होइन। आजको भिडियो हाम्रै दाजुभाइहरूले आफ्नो रगत पसिना बगाएर निर्माण गरेको नेपालको एउटा भूभागको हो, जुन अहिले भारतको कब्जामा छ। हो दर्शकवृन्द, त्यही देश जहाँ हाम्रै दाजुभाइहरू हामीसँगै हातेमालो गरेर बस्न चाहन्छन्, त्यो राज्य हो भारत देशको सिक्किम, जुन पहिले नेपालको भूमि थियो, तर ब्रिटिशहरूका कारण नेपाललाई टुनामुना लगाई आफ्नो देशमा गाभ्न खोज्यो। आज हामीले सिक्किम राज्यको बारेमा जानकारी दिन गइराखेका छौँ। यस्तै हामीले हिजोको भिडियोमा सोधेको प्रश्नको सही जवाफ दिने एकजना विजेताको नाम र आजका लागि प्रश्न भिडियोको बीचमा प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, सिक्किम केही वर्ष पहिले एउटा स्वतन्त्र सार्वभौम सत्ताको रूपमा रहेको एक देश थियो। आजभोलि भारतको 22औं राज्यको रूपमा रहेको छ। सन् 1975 भन्दा पहिलेसम्म यो स्वतन्त्र देश नै थियो, तर यो 18औं शताब्दीदेखि 19औं शताब्दीको पूर्वार्धसम्म नेपालको भूमि रहेको थियो। यो राज्यको सिमानामा नेपाल, चीन र भुटान रहेका छन्। यो राज्यको कुल क्षेत्रफल 7096 वर्ग किलोमिटर रहेको छ। यस्तै यो राज्यको कुल जनसङ्ख्या 6,10,566 रहेको छ। यहाँको राजधानी गान्तोक हो र गान्तोक नै सिक्किमको सबैभन्दा ठूलो सहर पनि हो। यहाँको सर्वोच्च अदालतलाई सिक्किम सर्वोच्च अदालत भन्ने गरिन्छ। यो राज्यमा चारवटा जिल्लाहरू रहेका छन्। पूर्व सिक्किममा गान्तोक, दक्षिण सिक्किममा मंगन रहेको छ भने उत्तर सिक्किममा नाम्चे जिल्ला रहेको छ। यसैगरी पश्चिम सिक्किममा गेजिङ जिल्ला रहेको छ। क्षेत्रफलका हिसाबले यहाँको ठूलो जिल्ला मंगन हो भने क्षेत्रफलकै हिसाबले सानो जिल्ला नाम्चे हो। यस्तै जनसङ्ख्याको हिसाबले पनि नाम्चे सबैभन्दा सानो जिल्ला हो भने गान्तोक सबैभन्दा ठूलो जिल्ला हो। सिक्किमको अफिसियल भाषा नेपाली, अंग्रेजी, सिक्किमी र लेप्चा रहेको छ भने यहाँ गुरुङ, लिम्बू, राई, मगर, ब्राह्मण, तामाङ, शेर्पा, नेवार र मुखिया लगायत अन्य जात जातिहरूको पनि बसोबास रहेको छ। यो राज्यको राष्ट्रिय जनावर रेड पाण्डा हो, जुन हरियाली वनजंगलमा मात्र पाइने गर्छ। यसले खानाको रूपमा बाँस अधिक मात्रामा खाने गर्छ। यस्तै यो राज्यको राष्ट्रिय चरा ब्लड फियासान्ट हो, जुन हिमाली क्षेत्रमा पाइने गर्छ। यस्तै यो चरा नेपाल, भारत, भुटान, चीन र दक्षिण म्यानमारमा पाइने गर्छ। यहाँको राष्ट्रिय फूल नोबली डेन्ड्रोबियम हो। यो फूल विन्टर र स्प्रिङ सिजनमा कलरफुल देखिने अर्थात् फुल्ने गर्छ। यो फूलबाट चाइनाले परम्परागत औषधि समेत बनाउने गर्छ। यो फूल सेतो, गुलाबी र पर्पल कलर मिलेर फुलेको हुन्छ। यस्तै यहाँको अचम्मको कुरा के छ भने नेपालको राष्ट्रिय फूल भनेर लालीगुराँसलाई चिनिन्छ भने सिक्किममा राष्ट्रिय रुख भनेर गुराँसलाई चिन्ने गरिन्छ। यो राज्यलाई पहिले पवित्र धार्मिक स्थल र स्वर्गको ढोका पनि भन्ने गरिन्थ्यो। त्यसैले पनि यो राज्यमा विभिन्न गुरुहरूले साधना गर्न जाने गर्थे। यो देशमा तेस्रो बासिन्दाको हिसाबमा हाम्रा नेपाली दाजुभाइहरू रहेका छन्, जुनलाई गोर्खाली भन्ने गरिन्छ। सिक्किमको पश्चिमी भाग बढी मात्रामा नेपालीहरू बसोबास गर्ने गर्छन्। यिनै नेपालीहरूको वेशभूषा, रीतिरिवाज, रहन सहनले गर्दा पनि सिक्किमका नेपालीहरूको प्रभाव बाक्लो हुँदै गएको छ। यो राज्यमा 333 वर्षसम्म राज संस्था नै रहेको थियो। उनीहरूलाई धर्मराजा अर्थात् धार्मिक राजाको उपाधि दिएको थियो। पृथ्वीनारायणले नेपालको एकीकरण सुरु गरेको केही वर्षपछि सिक्किम पनि नेपाल देशभित्र गाभिएको थियो, जुन सिक्किमलाई भुटानले पनि आफ्नो बनाउने कोसिस गरेको थियो। तर गोर्खालीको अगाडि ब्रिटिस र भुटानी सम्पूर्णले हार खाएका थिए। त्यसपछि यो नेपालको भूमि भएको थियो। त्यतिबेला सिक्किम नेपालको भूमि हुन पाउँदा कुनै आपत्ति जनाएको थिएन, किनभने नेपाल र नेपालीहरूले यो देशलाई कुनै दुर्व्यवहार नगरी आफ्नै भूमि मानेर शासन गरेका थिए। केही समयपछि दार्जिलिङ सिक्किमका पहाडी भूभागहरू नेपालको भूमिमा गाभिएका थिए। त्यसै बेला ब्रिटिसहरूले पनि आफ्नो साम्राज्य विस्तार गरिरहेका थिए। यसै सन्दर्भमा ब्रिटिस इन इन्डियाले भुटान र सिक्किमका राजाहरूसँग पनि नेपाल विरुद्धको अभियानमा सहयोग मागेको थियो। त्यसपछि सन् 1814मा ब्रिटिस सेनाको ठूलो हुल सिक्किमको भूभागमा आइपुगे र गोर्खे सेनाको विरुद्ध युद्ध गरे। त्यसै बेला नेपाल र ब्रिटिशको युद्ध सुरु भयो। अन्तत नेपाली सेना र ब्रिटिश सेनाले सन् 1815 डिसेम्बर 2 तारिकको दिन हस्ताक्षर भई सन् 1816 मार्च 4 का दिन सुगौली सन्धिको अनुमोदन भयो। यस सन्धिबाट नै नेपालले आफ्ना पूर्व र पश्चिमका धेरै भूभागहरू गुमाउनु पर्यो। यही सिक्किम र ब्रिटिश बीच पनि सन्धि सम्झौता भयो। त्यसबेला पनि नेपाललाई ठूलो घाटा लाग्यो। यो सन्धिबाट सिक्किममा ब्रिटिशले आफ्ना सेना परिचालन गर्यो। सिक्किमको जिम्मा ब्रिटिशले लियो। त्यसपछि बिस्तारै यो राज्यमा ब्रिटिशको शासन चल्न थाल्यो। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हिजोको भिडियोमा हामीले सोधेको प्रश्न थियो, नेपालमा नयाँ वर्ष कुन महिनाको कति गते मनाउने गरिन्छ? यसको धेरैजनाले सही उत्तर पनि दिनुभएको छ। एकजना गोला प्रथाबाट विजेता हुनुभएको छ, सिन्धुपाल्चोक घर भई हाल साउदीमा रहनुभएका सफल लामा। उहाँलाई हाम्रो तर्फबाट धेरै बधाई। अब आजका लागि प्रश्न रहेको छ, नेपालको पूर्व पश्चिम राजमार्गले नछोएको तराईको एकमात्र जिल्ला कुन हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखी कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं पुनः विषयवस्तुतर्फ। सिक्किममा सन् 2011 का अनुसार लगभग 4 लाख नेपालीहरू बसोबास गर्ने गर्छन्। यहाँको मुख्य धर्म हिन्दू हो। हिन्दू धर्म मान्ने मानिसहरू 61% रहेका छन् भने बौद्ध धर्म मान्ने मानिसहरू 28% रहेका छन्। यस्तै इसाई धर्म मान्ने मानिसहरू 6% रहेका छन्। तर पनि यी सम्पूर्ण धर्म मान्ने मानिसहरू नेपालमा जस्तै मिलेर बसोबास गर्ने गरेका छन्। यहाँका नेपालीहरूले हामीले जस्तै चाडपर्व र संस्कृति मनाउने गर्छन्। यहाँको ठाउँमा जाने हो भने त्यहाँका नेपाली गाउँहरूमा नेपालकै जस्तै सुगन्ध आउने गर्छ। सिक्किममा बसोबास गर्ने नेपालीहरूबाट हामीले एउटा कुरा भने सिक्नै पर्ने हुन्छ। यहाँका नेपालीहरूले भानु जयन्तीलाई विशेष महत्वका साथ मनाउने गर्छन्, किनभने यहाँका नेपालीहरूले भानु जयन्तीलाई नेपाली जातिहरूको एकताको प्रतीकका रूपमा पनि मनाउने गर्छन्। सिक्किममा सन् 1948 देखि नै भानु जयन्तीलाई विशेष रूपमा मनाउन थालिएको हो। भानु जयन्तीको दिन सिक्किममा सार्वजनिक बिदाको समेत घोषणा गरिएको छ। यहाँ दशैं, तिहार, तीज, सरस्वती पूजा, कृष्ण जन्माष्टमी, शिवरात्रि, माघे संक्रान्ति, जनै पूर्णिमा लगायत अन्य थुप्रै चाडपर्वहरू मनाउने गरिन्छ। यहाँ पनि नेपालमा जस्तै दशैंमा दुर्गा भवानीको पूजा गरी दहीमा चामल मिलाएर टीका र जमरा लगाउने गरिन्छ भने तिहारमा देउसी भैलो खेल्दै भाइ टीका लगाउने गरिन्छ। यस्तै यहाँ चैती दशैंमा पनि विशेष रमाइलो गर्ने गरिन्छ। यहाँका मानिसहरू यदि कुनै पर्वको बेला नेपालबाट कुनै नेपाली गयो भने अझै बढी खुसियालीमा पर्व मनाउने गर्छन् र आफ्नै दाजुभाइलाई जस्तो स्वागत सत्कार गर्ने गर्छन्। नेपालबाट गएका नेपालीहरूसँग उनीहरू सुख दुःखका कुराहरू साटासाट गरेर आफ्नो मनलाई अझ प्रफुल्लित बनाउने गर्छन्। यहाँका मानिसहरूले विदेशी पर्यटकलाई भन्दा पनि नेपालीहरूलाई धेरै सम्मान र सत्कार गर्ने गर्छन्। यसरी नै यहाँका नेपालीहरू नेपालमा गाभिन अर्थात् नेपालकै भूभागमा बस्न पनि चाहन्छन्। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।